यो कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा रहेको ताङतिङ गाउँ, जहाँ गुरुङ समुदायको बाहुल्यता रहेको छ। पोखराबाट 27 किलोमिटरको यात्राबाट पुग्न सकिने यो गाउँमा आन्तरिक र बाह्य पर्यटक सबैलाई आतिथ्यताका लागि पर्खिरहेको छ। यो बस्तीहरूका जागरुक आमाहरूले सञ्चालन गरेको ताङतिङ सामुदायिक होमस्टेको आतिथ्यताले सबैलाई आकर्षित गरेको छ।
प्रायः चाहिँ आउनुहुन्छ। सिजनमा चाहिँ कार्तिकदेखि वैशाख के अरे जेठको अन्तिम हप्तासम्म सिजन।
अन्नपूर्ण हिम श्रृङ्खला नजिकैबाट अवलोकन गर्न सकिने यो होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो उपस्थिति हुने गरेको छ। स्थानीय परिकारहरूको अर्ग्यानिक स्वादसँगै गुरुङ संस्कृति तथा रीतिरिवाज नियाल्दै सौम्य र शान्त वातावरणमा केही समय बिताउन आउनेहरूले न्यानो आतिथ्यता पाउने गरेका छन्।
यहाँको बजारको भन्दा छुट्टै प्रकारको एउटा चाहिँ दृश्य मैले यहाँ देखेँ। र यो तान्तिङमा आइरहँदा मलाई म जन्मेको ठाउँ र यो तान्तिङ स्वर्ग जस्तो लाग्यो मलाई त।
2068 सालदेखि सञ्चालनमा आएको यस बस्तीमा 13 घरमा होमस्टे सञ्चालन गरिएको छ। यो होमस्टेमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई न्यूनतम मूल्यमा खाना र बासको व्यवस्था मिलाउने गरिएको छ।
बसेको एकजनाको बेडको 100, खानु साथ खानुको 200।
गाउँमा पर्यटन प्रवर्धन गर्न र धेरै आन्तरिक र बाह्य पर्यटक भित्र्याउने कार्यमा स्थानीय सरकारले पनि जोड दिएको छ। ताङतिङ गाउँमा करिब 200 घरधुरी रहेका छन्, जसमध्ये 13 घरमा होमस्टे सञ्चालनमा रहेका छन्। कृष्ण अन्जान, कास्की।